सातो बाटो अरे, सातो बाटो। यसो न्युजहरू पनि देख्न लाउनु। ल ल, सातो बाटो ल।
के कर्णबहादुर मल्ललाई समात्यो?
समाते भनेर अहिले
कति बजे तपाईँले यो समाचार तपाईँलाई जानकारी भयो?
आज नै भर्खरै अघि एक घन्टा।
एक घन्टा जति भयो। अनि तपाईँ अघि त तल यहाँनिर बस्नुभएको थियो, अहिले माथि किन अहिले माथि बस्नुभयो तपाईँ?
अहिले यहाँ मान्छेहरू धेरै भिडभाड भएर यहाँ बसेको।
ए, अहिले यहाँ चाहिँ यो माइतीघर मण्डलामा चाहिँ आन्दोलन गर्ने मान्छेहरू आउँछ भनेर चाहिँ तपाईँलाई सुरक्षाको लागि आइरहेको थियो, अनि तपाईँ माथि चाहिँ बस्नुभएको।
होइन, आइरहेको थियो त्यही भएर।
अरू त्यस्तो त गाह्रो साह्रो त भएको छैन तपाईँलाई?
होइन, गाह्रै छ, खाना नखाएको आज 7 दिन भयो। पानीको भरमा म बसिरहेको छु। गाह्रो।
पानी खाएरै बसिरहनु भएको छ 7 दिनसम्म।
हजुर हजुर।
ओहो, कति पीडा तपाईँलाई है।
अब आम अनसनमा खासमा पानी पनि नखान मिल्ने हो, अब बाध्यताले पानी चाहिँ खाएको छु।
अनि तपाईँको रेखदेखमा कतिजनाले हेरिरहेछ तपाईँलाई? कुन कुन यो मानव अधिकारका व्यक्तिहरू आएका छैनन्?
अहिले त खासै कोही छैन। छैन छैन, कोही छैन। मलाई एउटा सलाम पानीको व्यवस्था गरिदिनु पर्यो भनेर मैले पुलिस प्रशासनलाई लगेर, महिला आयोगलाई लगेर, मानव आयोगसम्म पनि कुरा राखेँ, तर कसैले पनि सुनेन।
भन्नाले एउटा सिलिङ पानी पनि तपाईँलाई चढाएन।
हजुर,
तपाईँले मलाई सिलिङ पानी चढाइदियो भन्दा पनि, हारगुहार गर्दा पनि तपाईँलाई कसैले पनि हेल्प गरेन।
कसैले पनि गरेन।
अहिले आजको दिनसम्म तपाईँ पानी खाएर मात्रै बाँच्नु भइरहेछ।
हजुर
ओहो, भनेपछि त दिदी त अन्यायमा परेका छन् है। यो कर्णबहादुर मल्लले जुन तपाईँलाई 3 वर्षदेखि नै यौन गर्यो र भनौँ न एउटा श्रीमती बनाउँछु भन्यो, तर श्रीमती बनाएन होइन, तपाईँलाई चाहिँ अब घरबाट चाहिँ बेघर गरिदियो।
हजुर हजुर
अब तपाईँ न्यायको लागि चाहिँ पुलिस चौकी, अदालत, जिल्ला पनि धाउनु भयो होइन।
हजुर।
अब त्यहाँबाट पनि केही सुनवाई नभएपछि त तपाईँ बाध्यता भएर चाहिँ यो माइतीघर मण्डलामा आएर चाहिँ अनसन बस्नु पर्यो, आमरण अनसन बस्दै हुनुहुन्छ। अनि तपाईँ भोलि तलमाथि के भयो भने अनि यो सरकारले त जिम्मेवारी लिनु पर्ला नि त,
मलाई यदि केही भयो भनेपछि भोलि पुलिस प्रशासन र सरकार नै छ।
किनभने अब तपाईँ 7 दिनसम्म केही नखाइकन एउटा पानी खाएर चाहिँ धरना दिनु भइरहेछ, अनसन बस्नु भइरहेछ। तपाईँको अब उपचारको लागि, स्वास्थ्य हेल्थको लागि चाहिँ तपाईँलाई चाहिँ डक्टरहरू चाहिँ ले चाहिँ अब चेक जाँच गर्नुपर्ने हो होइन, के छ तपाईँमा, अब कस्तो छ अवस्था, कस्तो छ, त्यो त अब सरकारले, अब यहाँको प्रशासनले त तपाईँलाई त रेखदेखमा लिनुपर्ने हो।
हजुर।
अब यस्तो तरिकाले, लाचार तरिकाले तपाईँ केही नखाइकन 7 दिनसम्म यसरी एक्लै माइती घर मण्डलामा आफ्नो न्यायको लागि, यस्ता अपराधीलाई सजाय दिनुको लागि तपाईँ धरना दिनुभएको 7 दिन भयो। एक दिनको कुरा होइन नि त, यो 7 दिनसम्म नखाँदा त मान्छे त जुनै बेलामा पनि तलमाथि हुनसक्छ नि त होइन।
हो, अहिले पनि अब त्यस्तो छ, स्वास्थ्यमा धेरै समस्या छ। अनि हजुर,
धेरै छ है स्वास्थ्यमा। के के हुन्छ तपाईँ स्वास्थ्यमा तपाईँको?
होइन, स्वास्थ्य जिउहरू कामिरहेछ, अब निन्द्रा लागे जस्तो भइरहन्छ, त्यस्तो भइरहेछ सब।
ए, कमजोरीपन भयो तपाईँले जुन खाना खानुभएको छैन, पानीको भरमा तपाईँ यहाँ आन्दोलनमा बसिरहनु भएको छ। अब तपाईँलाई चाहिँ अब भनौँ न दबाईको चाहिँ अब सिलिङ पानीको चाहिँ आवश्यकता छ, तर अहिलेसम्म कुनै पनि सङ्घ संस्थाले चाहिँ तपाईँप्रति चाहिँ एउटा व्यवस्था गरेको छैन।
छैन।
अरू अरू अनसन गर्दाखेरि, धरना बस्दाखेरि चाहिँ यस्तो सङ्घ संस्थाका टिमहरू आएर चाहिँ उद्धार गरेको छ भनेर चाहिँ भिडियोमा चाहिँ देखाइरहेको छ नि। अनि तपाईँ यत्रो 7 दिनसम्म अनसन बस्दा पनि तपाईँलाई कुनै सङ्घ संस्थाले पनि हेरचाह गरेको छैन भनेपछि तपाईँमाथि त यो मानव अधिकार लगायतदेखि लिएर सङ्घ संस्थाले पनि त अन्याय गरेको हो नि, होइन त?
त्यही होला, अब त्यो के हो
किनभने तपाईँ एउटा गरिब घरानाको छोरी भएर, गरिब परिवारको चेलीबेटी भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ कुनै सङ्घ संस्थाले पनि व्यवस्था गरेको हो कि, यो पनि त हुनसक्छ नि होइन?
थाहा छैन। त्यो त अब भोलि सङ्घ संस्था सरकारलाई थाहा होला, पुलिस प्रशासनलाई थाहा होला। धनीले पावरवालाले मात्रै न्याय पाउने भन्ने हो कि अब के हो कि हामी एउटा दुखी गरिब माथि अन्याय हुने, अन्याय भएको अन्यायलाई सही गलत नछुटाउने, एउटा उनीहरूलाई समान प्रहरी परिषदले समान नमान्ने, त्यस्तो त्यस्तो भएर मलाई अहिले सडकसम्म पुगाएको हो। यदि म भोलि मलाई केही भयो भनेपछि भोलि सरकारले र पुलिस प्रशासनले जिम्मा लिनुपर्छ। म त यत्रो भन्दै यहाँसम्म पुगेको हो।
अब यो सरकारसँग यो भने न्यायप्रति तपाईँ के आश चाहनुहुन्छ, के होस् भन्ने चाहनुहुन्छ यो सरकारप्रति?
अब अहिले अब यो सरकारप्रति के छ भनेपछि अब म यत्रो वर्षदेखि वर्षौँ भइसक्यो। म कति पुलिस प्रशासन गएँ, कति ठाउँ गएँ, कतिलाई हार गुहार गरेँ, कहीँ गएर पनि मलाई नाङनाङै भोक भोकै हिँड्नेसम्म पुगाए, सडकसम्म पुगाए होइन। यहाँभन्दा पहिलाको सरकारले। अब हिजो नयाँ सरकार आयो, आज अब समात्यो भन्ने सुनेको छु मैले।
अब त बालेनको सरकार छ, हिजोदेखि बालेनको सरकार बनेको छ। अब बालेनको सरकारप्रति तपाईँलाई कति आशा छ, कति विश्वास लाग्छ कि मलाई न्याय दिन्छ भनेर?
अब होइन, मलाई न्याय दिन्छ भन्ने अब विश्वास नै छ, किनकि अब आज हिजो सरकार आयो, आज समातियो भनेर अब यत्रो दिनसम्म नसमातिएको मान्छे अब।
ए भन्नाले बालेन सरकार बन्ने बित्तिकैमा तपाईँको अपराधी दोषी कर्णबहादुर मल्ललाई चाहिँ आज दिउँसोतिर चाहिँ पुलिस प्रहरीले चाहिँ हिरासतमा लिएको छ भनेर तपाईँलाई खबर आएको छ। भनेपछि त यो त बालेन चाहिँ जस एउटा चाहिँ आफ्नो सरकार बन्ने बित्तिकैमा 24 घन्टा नबित्दा पनि एउटा चाहिँ पीडितको एउटा दुखीको चाहिँ न्यायको लागि चाहिँ जुन अपराधीलाई चाहिँ कानुनको कटघरामा उभा गरेछ नि त, यो त राम्रो काम हो नि त होइन बालेनको सरकारमा त।
हजुर हजुर।
अब बालेनलाई के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, मैले अब म के भन्न चाहन्छु भने राम्रोसँग छानबिन होस्। अब अहिले मलाई यस्तो टर्चर दिएर सडकसम्मै पुगाएको पनि उसलाई छानबिन राम्रोसँग गरेर एउटा मलाई सडकसम्म पुगाएकै कारणले उसलाई कानुनी कारबाही हुनुपर्छ भन्छु म।
कडीभन्दा कडी चाहिँ सजाय हुनुपर्छ र जति पनि तपाईँमा यता विगतका दिनदेखि आजसम्म पनि जति क्षतिपूर्ति भएको छ त्यसको पनि त मागको दाबी गर्नुहुन्छ होला नि त।
होइन, त्यो त म बिस्तारै गर्छु। म कानुनी रूपमा गइसकेपछि त्यो सबै मेरो जिन्दगी त उसले सकेको हो नि त। त्यो सबै मैले
एउटा महिलाको एउटा चेलीबेटीको त इज्जतभन्दा त ठुलो कुरा केही पनि छैन। अब तपाईँको त इज्जत त उसले त लुटिसकेको छ।
त्यो मैले भन्नुभन्दा पनि त्यो कानुनले जिम्मा लिनुपर्ने हो। त्यो अब के छ, म त्यो सबै कुराहरू अब यहीँ सडकमै बसेर त्यसको।
कानुनको लडाइँ लड्नुहुन्छ तपाईँ सडकमा बसेर।
हजुर, म यही सडकमा म आज 7 दिन भयो। अब न्युज आइसकेपछि म अनसन चाहिँ आज तोड्नेछु।
कतिखेर तोड्नुहुन्छ, बेलुकातिर कि अहिले साँझमा कि कति बजे?
अब
अब अहिले कुनै टुङ्गो छैन। अब तपाईँको आफन्तहरू साथीभाइहरू आउनुपर्ने होला।
के छैन। हजुर
अब पक्रेको छ कि छैन कर्णबहादुर मल्ललाई त्यो पनि अब जानकारी पूर्ण रूपले आएपछि मात्रै तपाईँ चाहिँ अनसन तोडेर चाहिँ फेरि अनि कानुन प्रक्रियाको चाहिँ विधिहरू चाहिँ अपनाउनुहुन्छ।
हजुर हजुर, धन्यवाद।
हस् त, धन्यवाद।